क्वेसन नम्बर 2, यो मैले बनाउन भनेको थिएँ यसभन्दा अगाडि, बनाएकै होला, बनाएको छैन वा बनाइसकेका छ भने स्टेप चेक गर्नु, बनाएको छैन भने यसलाई हेर्नु। यहाँ दिएको छ combination of 20 by taking r plus 5, वा सिधै हामीले CN यो r plus 5 equal to यो दिएको छ भने यसको भ्यालु कति हुन्छ त्यो निकाल्नु छ। ओके, यो भयो 20 r plus 5 अनि 22 r minus 7, यो दुईटा इक्वल छ। जुन इक्वल छ क्वेसनमा जे दिएको छ त्यसलाई पहिला लेखिहाल्नु। क्वेसनमा it is given that combination of यो 20 छ, r plus 5 छ अनि इक्वल टु c छ अनि यहाँ छ 22 r minus 7। Okay, हामीले यसको बारेमा एउटा रुल पढेका थियौँ, एकचोटि रुललाई रिकल गरिहाल्नु सक्दैन। रुल हामीले के पढेका थियौँ यसको बारेमा? यसको बारेमा रुल यसभन्दा अगाडिको क्लासमा पढेका थियौँ। If n r dash is equal to c n r, अब are dash जहाँ राखे पनि हुन्छ, then या त r equal to r dash हुन्छ, आइदर this, और के हुन्छ r plus r dash equal to n। यही पढाएको थियौँ हामीले, हैन? यो एकचोटि हेरिहाल्नु, हामीले यो फर्मुला डिराइभ गरेका थियौँ, एकचोटि राम्ररी हेर्नु है। यहाँ डिराइभ गरेका थियौँ r plus r dash equal to n, either this or this हुन्छ। यदि यो n र n equal छ, r अनि r dash यसरी आइरहेछ भने हामीले यो दुईटा कन्डिसन आइदर अर गर्न सक्छौँ। त्यसैको हेल्प हामीले यहाँ लिइरहेछौँ, त्यसैको हेल्प यसमा लिइरहेछौँ। यो यदि इक्वल छ भने यो n र n same हुँदाखेरि आइदर r dash र r equal हुनु पर्यो or r plus r dash equal to n हुनु पर्यो। यसैको हेल्पले हामीले यो प्रब्लमलाई अहिले सल्भ गर्छौँ। यहाँ हामीले लेख्न सक्छौँ, फर्स्ट केस भयो either r plus 5 is equal to 2r minus 5। यहाँ हामीले के पाउँछौँ, यो r यहाँ आउँछ, r minus 2r equal to minus 7 minus 5, which gives us r equal to 12। ठिक छ। त्यस्तै गरी अरमा के हुन्छ, r plus r dash equal to n हुन्छ। R भनेको फर्स्टवाला प्लस सेकेन्डवाला इक्वल टु n मतलब 20। अब यसलाई सल्भ गरेर हेरौँ कति आइरहेछ। यो भयो 3r अनि यो भयो minus 2 equal to 20, अनि हामीले यहाँ पाउँछौँ 3r equal to 22 अनि r equal to 22 by 3। अनि हामीले लेख्नु छ not possible, किनकि हामीलाई चाहियो नेचुरल नम्बर कतिवटा लिनु छ भनेर देखाउनु पर्यो, होइन? 22 बाई 3वटा अब्जेक्ट त हुँदैन, अब्जेक्ट काउन्ट गर्नु पर्यो कतिवटा भनेर। जहिले पनि यहाँनिर r को भ्यालु नेचुरल नम्बर आउनु पर्यो, आएन, त्यसकारण यो कन्डिसन भ्यालिड भएन, यो कन्डिसन भ्यालिड भयो। सो हामीलाई फाइन्ड गर्नु छ सी 15 r। अब यसमा यो सी आफ्नो ठाउँमा, 15 आफ्नो ठाउँमा, r को ठाउँमा हामीले लेख्यौँ r को भ्यालु यो। त्यसपछि यसको फर्मुला हामीले पढ्यौँ, CNR छ भने यो हुन्छ n factorial n minus r factorial r factorial। अब यो फर्मुलालाई हामीले के गर्छौँ, यहाँ युज गर्छौँ। So we get n factorial by n minus r, 15 minus 12 factorial अनि यो 12 factorial। So what do we get? यो 15 छ, यहाँ हेर्नु यो 15बाट 12 जान्छ 3 अनि 12 छ, यसलाई सिम्प्लिफाई गर्दाखेरि 15 14 13 12 मा स्टप हुने, किन यो 12 काट्न हुन्छ नि, त्यसैले यो 3 फ्याक्टोरियल हुन्छ, 3 इन्टु 2 इन्टु 1 इन्टु यहाँ छ 12 फ्याक्टोरियल, यत्तिकै राख्नु। अब यसपछि के गर्ने? हजुर।
सर, त्यहाँ के भएर हो? C 15 comma r equals to C 15 comma 12 पछि के भएर हो?
यो फर्मुला युज गरे। हिजो हामीले यो क्लासमा पढेका थियौँ, CNR equal to n factorial by n minus r factorial into r factorial। Okay, यो जुन फर्मुला हो यसलाई हामीले यहाँ युज गर्यौँ। यो n को भ्यालु, यो r को भ्यालु।
सर, अनि त्यहाँ के लेखा हो सर? त्यो बुझेन हल्का, के लेखा हो?
कहाँ? यो फ्याक्टोरियलको साइन हो, यो फ्याक्टोरियल अनि यो 12को साइन, यो 12 भयो। एनआर। एकछिन, यो 12 हो नि, होइन? अनि एनआर, अनि यहाँनिर 12 लेख्न मिलेन? यो 12 भयो, आरको ठाउँमा 12। अनि यो
Sir, last step, sir, last step.
ए, यो 2 लेखिदिएँ, होइन? यही मिस्टेक भयो। ल, यो 12 हो, यो र यो कट्यो अब, ठिक छ। यो 15 फ्याक्टोरियल मतलब 15 into 14 into 13 into 12 factorial लेख्न मिल्छ। त्यसपछि 15 माइनस 12 भनेको 3, 3 फ्याक्टोरियल भनेपछि 3 into 2 into 1, okay. अनि यो 12 फ्याक्टोरियल, यो 12 एज it is हो। यो 1 यहाँनिर छुट्याएको थियो, यो र यो अब कट्यो। अनि कटेपछि अब बाँकी पनि काट्नु, यो 3 5 जा, अब क्यालकुलेटर युज गर्न सकिन्छ, 2 7 जा। अनि हामीले फाइनली के पाउँछौँ? 5 इन्टु 7 इन्टु 13, जे आउँछ त्यो हुन्छ यसको answer. Once have a look. ल प्यारा विद्यार्थीहरू, यो क्वेसनमा एकचोटि अब let's attempt this. यहाँ यो बिचमा प्लस छ, यो र यो जोड्दाखेरि यति भइरहेछ भने सबैभन्दा पहिले हामीलाई एन को भ्यालु चाहियो, अनि त्यसपछि एन 17, यो सी एन 17 निकाल्नु छ। So whatever given, let's write down. Given that दिएको छ C n 10 plus C n 9 is equal to C 20 10। अब यहाँ एउटा कुरा के बुझ्नु पर्यो, यहाँ हेर, यो एन र एन छ, यो 10 छ र यो भन्दा यो 1 ले कम छ, लेस छ यो, हैन? यसलाई एक स्टेप यसरी देखाउनु, यो एन, यो 10 प्लस सी, यो एन, अनि यो भयो 10 माइनस 1, यत्तिकै सार्नु छ, यो भयो सी 20 10। अब एउटा कुरा के बुझिदिनु पर्यो, हामीले यसभन्दा अगाडि एउटा रुल पढेका छौँ यस्तो, NR plus C NR minus 1। यस्तो अवस्थामा यसको भ्यालु हुन्छ सी एन प्लस 1 are. यो पनि फर्मुला हामीले यसभन्दा अगाडि डिराइभ गरिसकेका छौँ, एकचोटि बुझिहाल्नु। यो फर्मुला हो, एउटा रुल हो भनेर याद राख्नु पर्यो। CNR plus CNR minus 1 यस्तो छ भने यो आर अनि यहाँ 1 लेस छ नि, यो दुईटाको भ्यालु योसँग इक्वल हुन जान्छ, ठिक छ, योसँग इक्वल हुन जान्छ। त्यसकारण अब हामीले यहाँ के लेख्न सक्छौँ, this is equal to यो एन हो, यो आर हो, यो एन यो आर माइनस 1 भयो। सो एनआर अनि यो एनआर माइनस 1 यो दुईटाको सम यति हुन जान्छ, सी एन प्लस 1 अनि आर हुन जान्छ 10 is equal to C, यो भयो 20 अनि 10। अब दुईटै साइड्सलाई इक्वेट गर्दा हामीले पाउँछौँ n plus 1 is equal to 20 and n will be 19। यसरी पहिला हामीले एन को भ्यालु फाइन्ड गर्नु छ, त्यसपछि now C an 17, यो हो मेन क्वेसन। सी एन भन्नुको मतलब 19, यो भयो 17। So put the value n factorial n minus r factorial, यो पुरानै रुल पुरानै फर्मुला, इन्टु are factorial. Okay, कहाँबाट आयो यो फर्मुला फेरि साइडमा हेरिराख्नु। सिएनआर लाई हामीले लेख्छौँ एन फ्याक्टोरियल अनि यहाँ n minus r factorial into r factorial, अनि यो फ्याक्टोरियलको मतलब कन्टिन्युड प्रोडक्ट हो कि बुझिराख्नु। अब यो 19 फ्याक्टोरियललाई 19 into 18 into 17 factorial, यहाँ रुक्न मिल्छ, किन रुक्ने, यो 17 लाई काट्नको लागि। 19 minus 17 2 factorial, so that will be 2 into 1 into 17 factorial. Let's write as it is. यो र यो क्यान्सल्ड, हामीले पायो यहाँ 2 9 जा 18 र फाइनल आन्सर 19 इन्टु 9 जे आउँछ क्यालकुलेटर युज गर्ने र लेखिदिने। Okay, have a look.
Question number 4, given that Cn plus 2 comma 4 is equal to 6 into Cn2. अब सिधै यसमा हामीले दुईटै साइड्समा फर्मुला युज गर्छौँ। यो भयो n factorial, n factorial अनि डिनोमिनेटरमा n minus r factorial into r factorial is equal to 6 into यो n factorial अनि n minus r factorial into r factorial भयो। एकदम सिम्पल छ, दुईटै साइड्समा हामीले सिम्पली फर्मुला युज गर्नु छ, अरू केही छँदै छैन। ओके, फर्मुला म यस साइडमा लेखिदिरहेको छु, एकचोटि फेरि बुझिरहनु। यो एनआर छ भने हामीले यहाँ n factorial अनि n minus r factorial into r factorial यसलाई युज गर्छौँ। So simply we are using this formula, अरू खास केही नयाँ काम हामीले गरि नै रहेछौँ। ओके, अब यो n plus 2 छ र यो n छ, जुन ठुलो हुन्छ त्यसलाई एक्सपान्ड गर्नु, किन त्यसले गर्दा क्यान्सलेसनले त्यहाँनिर काम गर्छ। n plus 2 अनि एक घटाउनु छ, n plus 1 हुन्छ, फेरि 1 माइनस गर्छौँ, n बाँकी रहन्छ, n factorial, यसरी रोक्ने। यसले के फाइदा भयो, यो n फ्याक्टोरियललाई यसले क्यान्सल गर्छ। अब यहाँ छ n minus 2, n minus 2 factorial अनि यो 4 फ्याक्टोरियल छ, अहिले फिलहाल 4 राखौँ, equal to 6 into n factorial by n minus 2 factorial into 2 factorial। ल अब हेर्ने, दुइटै साइडबाट मजाले क्यान्सल भइरहेछ। यो n minus 2 factorial, यो n minus 2 factorial cancel भयो। ओके, त्यसै गरी यो n factorial, यो n factorial पनि क्यान्सल भयो, हैन। अब हामी सिम्प्लिफिकेसन अगाडि बढाउँछौँ। यसपछि यो n plus 2 n plus 1 हामीले मल्टिप्लाई गर्दाखेरि n square plus 3n plus 2 पाउने नै हो, हैन। बाई यहाँ जुन छ यो 4 लाई फ्याक्टोरियल जुन छ 4 into 3 into 2 into 1 अनि यो 6 मात्र हो, 6 बाई यो छ 2 इन्टु 1, 2 3 जा 6। अनि त्यसपछि यो साइडमा हेर्नु, हामीले पायौँ अब n square plus 3n plus 2 equal to यो 4 तिहाई 12 दुना 24 अनि यो 3, 24 इन्टु 3 कति आउँछ? 72, 72। क्लियर छ? अब n square plus 3n यो यता आउँछ माइनस 70। ओके, अब यसलाई फ्याक्टराइज गर्ने हो हामीले, हो नि? ल एकचोटि ट्राई गरौँ त, फ्याक्टराइज गरौँ सबैजनाले। ल यसपछि सबैजनाले हेरौँ बुझौँ। यहाँ n square प्लस, ल हेर्नु है, यो यति माइनस यति, यो त भइहाल्यो।
-10 आउँछ होइन?
अनि त्यसपछि हामीले जब n common लिन्छौँ, n plus 10 आइरहेछ, माइनस 7 कमन लिन्छौँ, अनि त्यसपछि यहाँ आउँछ n plus 10, n plus 10 भनेपछि यो n plus 10 common, अनि हामीले फाइनली पायौँ n minus 7। So either n equal to minus 10, अनि यहाँ लेख्ने not possible. N भनेको यहाँ नम्बर हो, नम्बर भन्नाले नेचुरल नम्बर, काउन्टिङ हुनु पर्यो, माइनस 10 काउन्ट हुँदैन। अनि n equal to 7, solve for n, हामीलाई n को भ्यालु निकाल्नु थियो, n को value 7, that's all. Have a look. र यो एउटा क्वेसन हामी हेरिहालौँ, बनाइहालौँ। In how many ways can a boy call his 6 friends out of 10 in a party? एउटा पार्टीमा बोलाउनु छ, केटाहरू कन्जुस हुन्छ, मिल्ने मिल्ने 6वटा साथीलाई मात्र बोलाउँछ, 4वटालाई छाट्नेवाला छ, हैन? अब 6वटालाई नै बोलाउनु छ, कसरी बोलाउँछ? यो ठ्याक्कै सेलेक्सनको कुरा भयो। त्यसकारण हामीले सिधै यहाँ लेख्छौँ, here number of friends Total number of friends कति हो? 10 हो। कतिजनाले बोलाउनु छ त्यो लेख्ने। Number of friends to be called, कतिजनालाई बोलाउनु छ त्यो भयो 6 R. Okay, so number of selection is equal to CNR। बस यसमा राख्नु छ हामीले भ्यालु 10 6, अनि हामीले युज गर्नु छ formula n factorial n minus r factorial into r factorial। यो भयो 10 अनि 9 8 7 अनि 6मा स्टप हुने। किन? किनकि डिनोमिनेटरमा 6 छ, काट्न सजिलो हुन्छ। यो 10 माइनस 6 भयो 4। So here we can write 4 into 3 into 2 into 1 into 6 factorial. So these two 6 factorial will be cancelled. अनि यो 4 2 जा 8, म काट्ने यसलाई 4 2 जा 8 अनि 2 2 क्यान्सल भयो, 3 3 जा 9 भयो। हामीले पायौँ 7 तिरिका 21 दहाइके 210। Okay, have a look.